www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको आज विशेष कुराकानीमा छौँ हामी। आज हामीसँग हुनुहुन्छ युवा वैज्ञानिक कृपेन्द्र हुमागाई, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
वैज्ञानिक भने तपाईँ अहिलेसम्म के के सामान बनाउन सक्नु भएको छ, के के बनाइराख्नु भएको छ, अलिकति जानकारी दिनुहोस्।
यस्तो सर, कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ हामीले चाहिँ मैले थोरै हाम्रो पृष्ठभूमिको कुरा गरेँ, जस्तो यहाँ देख्न सक्नुहुन्छ आइडिया अस्त्र भनेर ब्याकग्राउन्डमा पनि हाम्रो कस्तो छ भन्दाखेरि हाम्रो देशमा चाहिँ विशेष गरी विद्यार्थीलाई भनेर टार्गेट गरेर त्यस्तो कुनै पनि प्रोग्राम डिजाइन भएन। लामो समयदेखि थिएन त्यस्तो खालको प्रोग्राम। हामीले के सोच्यौँ, जुन एउटा विद्यार्थी बुझ्ने लेभलको हुन्छ त्यो बेलादेखि चाहिँ उहाँहरूलाई एउटा प्रोग्रामको आवश्यकता छ। बाहिरतिर हेर्ने भने हजुरको डिस्नीको आर्ट एट्याक भन्ने छ अनि अरू पनि प्रोग्रामहरू छन्, तर यहाँ चाहिँ नभइसकेपछि हामीले के सोच्यौँ, एउटा यस्तो प्रोग्राम डिजाइन गऱ्यौँ जसले चाहिँ विद्यार्थीहरूलाई केही सिकाओस्, उहाँको क्रिएटिभिटीको लेभल, उहाँको इनोभेसनको लेभल त्यसलाई चाहिँ माथि लगोस् भनेर चाहिँ हामीले विगत 3 महिनादेखि एउटा प्रोग्राम एनटिभीबाट नेसनलबाट टेलिकास्ट गरिराखेका छौँ, चोकोफोन आइडिया अस्त्र भन्ने। हामी यस प्रोग्राम मार्फत चाहिँ विद्यार्थीलाई विभिन्न कुराहरू सिकाइरहेको छौँ सर। त्यही नै हो हाम्रो सबभन्दा ठुलो उपलब्धि नै यही हो अहिलेको लागि।
तपाईँहरू विद्यार्थी नै हुनुहुन्छ, यो सामान बनाउन पनि पैसा चाहिन्छ, अझ नेपाल टेलिभिजनमा लगेर बजाउन पनि पैसा चाहिन्छ, यो कसरी आँट्नुभयो अलिकति त्यो बेलाको सम्झिनु।
सबैभन्दा ठुलो आँट तिर्खाले दिँदो रहेछ। हेर्नुहोस् होइन, आफू कुन फिल्डमा छु र आफूलाई के गर्न मन लागिरहेको छ यसरी हेर्नुहोस्। जस्तै म हुन त मैले धेरै समय पढाएँ पनि, म साइन्स म्याथ पढाउँथेँ स्कुल लेभलमा। पढाइसकेपछि के लाग्यो, जुन कुरा मलाई गुरुले 10 वर्ष अगाडि सिकाउनु भएको थियो म त्यही कुरा मात्रै सिकाइरहेको छु भनेको यहाँ केही पनि डेभलपमेन्ट भइरहेको छैन। त्यो भनेपछि चाहिँ हामीले हाम्रो देशको साइन्स कस्तो छ, लेखेर मात्र जाने, इक्जाममा नम्बर आयो भने इक्जाममा रट्यो भने त्यस्तो खालको छ। हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि यो साइन्स र म्याथमेटिक्सलाई चाहिँ हजुरको रियल लाइफमा कसरी लाने, प्र्याक्टिकल एप्रोचमा कसरी लाने भनेर चाहिँ हामीले यतातिर चाहिँ केही काम गरौँ भनेर चाहिँ हामीमा एक किसिमको तिर्खा थियो। एकजना साथी हुनुहुन्छ हाम्रो, एकजना सागर लामिछाने भन्ने, उहाँ र म सँगै पढ्यौँ प्लस टूदेखि नै। त्यो बेलादेखि नै हामीले नयाँ नयाँ कुराहरू बनाइराखेका हुन्थ्यौँ। अझ भनौँ उहाँ त विशेष स्कुल लेभलदेखि नै रोबोटहरू बनाएर आइरहनु भएको थियो। हामीले चाहिँ अब यो फिल्डमा केही गर्नुपर्छ भनेर चाहिँ एउटा हिम्मत गऱ्यौँ। हिम्मत गरिसकेपछि हामीले विगत भनौँ न 3-4 महिना तयारी गऱ्यौँ, एउटा प्रोग्राम डिजाइन गऱ्यौँ, प्रोग्रामको कन्सेप्ट बनायौँ। प्रोग्रामको कन्सेप्ट बनाइसकेपछि हामी जसरी नै प्रोग्राम गर्छौँ भनेर भन्यौँ। सुरुमा हामीलाई हाम्रो परिवारले पनि एकदम सहयोग गर्नुभयो र पछिल्लो समयमा हामीले विभिन्न संस्थाहरूबाट हाम्रो प्रोग्राम स्पोन्सर भएको छ। हजुर देख्नुहुन्छ चोकोफोनले स्पोन्सर गरेको छ रिसेन्टली, र अरू विभिन्न स्कुल कलेजहरूले हामीलाई एकदमै सहयोग गरिरहनु भएको छ। एउटा तिर्खा थियो विज्ञानप्रति, त्यही तिर्खाले गर्दा नि यो नयाँ काम गर्नुपर्छ भन्ने हामीलाई हुप दियो र त्यसरी नै गरेर आइरहेका छौँ।
हामी धेरै देखिरहेछौँ धेरै वर्षदेखि होइन, विज्ञान प्रयोगात्मक धेरैवटा हुन्छन् होइन, प्रयोगशालाहरू धेरै हुन्छन् र नेपाली वैज्ञानिकहरूले के गर्नुहुन्छ भने त्यो फालेका भाँडाकुँडा अथवा तपाईँको केही फालेका फोहोरहरूबाट बनाउनुहुन्छ। त्योभन्दा माथि र त्योभन्दा अब मतलब कामै गर्ने खालको होइन, यो बनाउनु चाहिँ बनाउनुहुन्छ तर काहीँ युज भएको अथवा त्यो देखाउनलाई मात्रै गर्नुहुन्छ, कतै युज भएको कुनै केही छ?
जस्तै हजुरले एकदमै एकदम राम्रो प्रश्न गर्नुभयो। म थोरै विगतमा गएँ। हामी कलेज पढ्दाखेरि त्यो बेलामा चाहिँ हाम्रो के भयो भन्दाखेरि एउटा प्रोजेक्ट गर्नुपर्ने हुन्थ्यो। अनि हामीले के सोच्यौँ, यस्तो एउटा प्रोजेक्ट बनाउँ जो चाहिँ प्रोजेक्ट गर्नको लागि मात्रै नभएर हाम्रो दैनिक जीवनमा पनि सहयोगी होस् भनेर सोच्यौँ। र त्यो बेलामा चाहिँ हामीले एउटा यस्तो एउटा इक्विपमेन्ट बनाएको थियौँ। त्यसबाट चाहिँ हामी त्यहाँ फोहोर राखेर चाहिँ फोहोर बालेर हामी त्यो बाफको माध्यमबाट चाहिँ विद्युत निकालेका थियौँ। त्यसरी चाहिँ फोहोर पनि सदुपयोग हुने र विद्युत पनि निक्लिने भनेर चाहिँ हामीले त्यो मेडल चाहिँ 12मै पढ्दा गरेका थियौँ। त्यसरी नै हामीले अरू अरू कुराहरू पनि फाल्ने कुराहरूबाट नयाँ नयाँ कुराहरू बनाउन हाम्रो यही प्रोग्रामको मेन मोटो पनि त्यही हो। हामीले भन्छौँ रियुज रिसाइकल भन्छौँ, हुन्छ, त्यसलाई फेरि प्रयोग गरेर हामीले चाहिँ नयाँ नयाँ कुराहरू बनाइराखेका हुन्छ जुन चाहिँ हाम्रो दैनिक जीवनमा आवश्यक हुन्छ। म हजुरलाई हाम्रो प्रोग्रामको बारेमा थोरै डिटेल पनि भनिदिन्छु। हाम्रो प्रोग्राम कस्तो छ भन्दाखेरि हजुरको DIY भन्ने एउटा शब्द छ, do it your self. हामी चाहिँ बोलेर भन्दा पनि गरेर देखाउनुपर्छ भन्ने कन्सेप्टमा हुन्छौँ। त्यसमा पनि DIYमा पनि हाम्रो आर्ट एट्याक भन्ने, सरी आर्ट एन्ड क्राफ्ट भन्ने एउटा सेगमेन्ट छ। यो सेगमेन्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो घरमा ल्याइसकेको सामान जुन अब प्रयोग गऱ्यौँ र फाल्नको लागि तयार छ, त्यस्तो सामानहरू प्रयोग गरेर चाहिँ हामीले सजाउने सामानहरू कसरी बनाउन सक्छौँ र सामानहरू यस्तो हुनु पऱ्यो कि जुनमा चाहिँ स्टुडेन्टलाई इन्ट्रेस्ट पनि आउनु पऱ्यो, त्यस्तो कुरा सिकाइरहेको छौँ। जस्तै म हजुरलाई केही देखाउन चाहन्छु त्यो आर्ट एन्ड क्राफ्टमा चाहिँ हामीले के के बनाएका छौँ भनेर। जस्तै हजुरले यो यहाँ देख्नुहुन्छ वर्ल्ड कपको ट्रफी। अब नेपालले ल्याउन त समय लाग्ला, निसन्देह हामी त्यसको प्रतीक्षामा छौँ। तर यो वर्ल्ड कपको ट्रफी हजुरलाई आजभोलि वर्ल्ड कपको ट्रेन्डिङ चलिरहेछ, स्टुडेन्टहरू सबैजना त्यसैमा इङ्गेज हुनुहुन्छ। यसमा हामीले के गर्यौँ भन्दाखेरि पत्रिका, हामीले किनिसकेको पत्रिका अब त्यो फाल्नको लागि मात्र काम हुन्छ, त्यही पत्रिकालाई चाहिँ बाहिरबाट अल्मुनियम फोइलले पेस्ट गरेर त्यसमा हामीले कलर लाएर, गोल्डन कलर लाएर एउटा वर्ल्ड कपको ट्रफी बनाएको छौँ। यो बनाउन पाउँदा चाहिँ स्टुडेन्टहरू एकदमै खुसी हुनुहुन्छ र यो बनाउँदाखेरि के पनि हुन्छ भन्दाखेरि हाम्रो स्टुडेन्टहरूको बेसिक स्किल पनि डेभलप हुने भयो र फोहोर भएर फाल्ने कुरा पनि हाम्रो त्यो फाल्नुपर्ने कुराबाट एकदम राम्रो कुरा बनेको छ। म जस्तै अर्को कुरा पनि देखाउँछु हजुरलाई, पेन होल्डर। हामीले चाहिँ हाम्रो स्टुडेन्टहरूले के गर्नुहुन्छ, प्रायः घरमा पेन पेन्सिल राख्नको लागि एउटा पेन होल्डर चाहिरहेको हुन्छ र उहाँ त्यो चाहिँ बजारमा गएर खुरुक्क किनेर ल्याउनुहुन्छ है। तर हामीले यसमा के गरेका छौँ सर, जस्तै यो प्लास्टिकको कप जुन हामी चिया खाएर जुस खाएर फालिदिन्छौँ, त्यो प्लास्टिकको कपलाई चाहिँ हामीले गम लाएर यहाँ सुतरीले जुटले बेरेर चाहिँ यसमा एउटा सानो फुल राखेर यो एकदम एट्र्याक्टिभ एउटा फुल जस्तो चाहिँ देखिन्छ। त्यसमा चाहिँ स्टुडेन्टहरूले पेन, हजुरको पेन पेन्सिलहरू राखेर चाहिँ जतन गरेर राख्न सक्नुहुन्छ। हामी चाहिँ मैले भनिहालेँ यस्तै यस्तै विभिन्न कुराहरू बनाउन सिकाउँछौँ हाम्रो आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा। सिमिलरली हाम्रो अर्को सेगमेन्ट छ सर, त्यसमा चाहिँ हाम्रो साइन्स प्रोजेक्ट भनेर हामीले नाम दिएका छौँ। त्यसमा चाहिँ हामी विद्यालय लेभलमा पढाइ हुने साइन्सको विभिन्न थ्योरीहरूलाई चाहिँ प्र्याक्टिकल एप्रोचमा कसरी युज गर्न सकिन्छ त्यस्ता कुराहरू सिकाइरहेको हुन्छु। म हजुरलाई केही कुरा देखाउँछु। जोडेँ, हामी नेपालीले के पढ्यौँ भन्दाखेरि सानैदेखि नेपाल जलविद्युतमा दोस्रो धनी देश, हामीसँग 83,000 मेगावाट क्यापेसिटी छ विद्युत निकाल्ने, तर हामीलाई एउटा हाइड्रो पावर कस्तो हुन्छ नै थाहा छैन। हामीले चाहिँ त्यो भएर चाहिँ स्टुडेन्टहरूलाई चाहिँ के सिकाएको छौँ भन्दाखेरि हाइड्रो पावर के हो, हाइड्रो पावर कसरी बनाउन सकिन्छ। हामीले क्लास 10मा अथवा भनौँ स्कुल लेभलमा एउटा थ्योरम पढ्छौँ, फराडेज ल पढ्छौँ, इक्जाम दिनको लागि मात्रै पढ्छौँ। तर हामीले चाहिँ जस्तै हजुर यहाँ देख्न सक्नुहुन्छ यो चम्चाहरू प्रयोग गरेर हामीले एउटा टर्बाइन बनाएको छौँ। त्यो टर्बाइनलाई एउटा यो बल पेनले लगेर यो डाइनामोसँग एट्याच गरेका छौँ। जब यो टर्बाइनलाई पानीले हानेर घुमाउँछ, यो सँगसँगै यो बलपेन पनि घुम्छ र यो बलपेनले गएर डाइनामोलाई घुमाउँछ। डाइनामोलाई यसरी बलपेनले घुमाइसकेपछि यहाँबाट हाम्रो फराडे ल प्रयोग भएर चाहिँ हाम्रो विद्युत निक्लिरहेको हुन्छ। हामीले चाहिँ यस्तै यस्तै कुराहरूको प्रोटोटाइप सिकाइरहेका हुन्छौँ साइन्सको विभिन्न थ्योरीहरूको। म हजुरलाई अर्को कुरा पनि देखाउँछु। हजुर यहाँ देख्न सक्नुहुन्छ, यो देख्दाखेरि ठ्याक्कै कस्तो छ भन्दाखेरि हामी सबैले पहिला गाडीको यात्रा गर्दाखेरि चेकपोस्ट हुन्थ्यो। चेकपोस्टमा चाहिँ यसरी नै एउटा बाँसले चाहिँ उहाँ हाम्रो पुलिसहरूले भनौँ अथवा सुरक्षाकर्मीहरूले चाहिँ यसरी छेकेर चेक गर्नुहुन्थ्यो अनि खोलेर लानुहुन्थ्यो। हामीले सानैदेखि यो कुरा एकदमै मान्छेले गरेको देखिरहेको थियौँ। अनि हामीले क्लास 10 एउटा थ्योरम पढ्नुपर्छ पास्कल ल भनेर। त्यो पास्कल ल युज गरेर चाहिँ हामीले यो चेकपोस्ट बनाएको छौँ एउटा। यो चाहिँ कस्तो छ भन्दाखेरि हजुरको यदि यो चेकपोस्टलाई उठाउनु पऱ्यो भने चाहिँ हामी यहाँ यो सिरिन्जमा यसरी दबाउँछौँ र यो चेकपोस्ट यसरी माथि उठ्छ। यो जति यो भारी डन्डी हुन्छ सिधै उठाउनु पऱ्यो भने यो डन्डीलाई एकदमै भारी हुन्छ। तर हामीले यदि यो सिरिन्जको प्रयोग गऱ्यौँ र पास्कल लको प्रयोग गऱ्यौँ भने चाहिँ हामीले सजिलै तरिकाले एउटा चेकपोस्टको नमुना बनाएको छौँ। यो हामी यस्तो कुराहरू चाहिँ विद्यार्थीलाई देखाउँछौँ र उहाँहरूलाई प्रोत्साहन गर्छौँ। साइन्स भनेको कुरा पढ्नको लागि मात्रै होइन, इक्जाम दिनको लागि मात्रै होइन। यदि साइन्सका कुराहरू हामीले दैनिक जीवनमा प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो जीवन निकै सहज र सजिलो हुन्छ भनेर चाहिँ हामी यसरी कार्यक्रममा देखाइरहेको हुन्छौँ। त्यसै गरी हाम्रो अर्को पार्ट गेम्स भन्ने छ सर, त्यसमा चाहिँ हामी घरमै प्रयोग हुने खालका धेरै सामानहरूले चाहिँ गेमहरू बनाइराखेका हुन्छौँ र कहिलेकाहीँ चाहिँ अलिकति एडभान्स टेक्नोलोजीमा मोटरहरू युज गरेर हामीले कारहरू बनाइराखेका हुन्छौँ। म हजुरलाई सानो कारको एउटा इक्जाम्पल पनि देखाउँछु। हुन्छ होइन, हामीले एउटा चाहिँ कार बनाएको छौँ। हामी बजारमा गएर कार किन्दा खुसी हुन्छौँ, तर अलिकति हाम्रो आफ्नै आइडियाहरू युज गर्ने हो भने चाहिँ हामीले आफैले कारहरू बनाउन सक्छौँ। यसरी जति पनि हामी खर्च गर्छौँ खेलौनामा, आफैले ट्राई गर्ने हो भने एउटा कुरा त विज्ञानको कुरा बुझिन्छ, यो कारहरू बनाउन के कस्ता तरिकाहरू अपनाउन सकिन्छ, के कसरी बनाउन सकिन्छ, मोटरका कुराहरू बुझिन्छ, हजुरको स्विचका कुराहरू बुझिन्छ र साथसाथै पैसा पनि एकदमै बचत हुन्छ। हामीले बजारमा गएर किन्ने भन्दा हामीले किनेको आफैले बनाउने कार निकै सस्तो पनि हुन्छ। त्यही भएर चाहिँ हामी विद्यार्थीहरूलाई यस्तो आफैले नयाँ नयाँ साइन्स र बनाउन, हाम्रो विज्ञान र प्रविधिका नयाँ नयाँ कुराहरू बनाउन आग्रह गर्छौँ, उहाँहरूलाई सिकाउँछौँ र यसरी नै हाम्रो प्रोग्राममा गेम्स भन्ने सेगमेन्टमा चाहिँ हामीले यस्तो कुराहरू सिकाइरहेछौँ। सक्नुहुन्छ एउटा यहाँ एरोप्लेनको मोडल छ। हामीले चाहिँ यो +2 पढ्ने बेलामा यो एरोप्लेनले कसरी काम गर्छ भन्ने कुरा एक किसिमको जिज्ञासा थियो। त्यसलाई परिपूर्ति गर्नको लागि हामीले आफैले बुझेर हेरेर हजुरको तिनवटा कुरा हुन्छ है। यसमा चाहिँ हजुरको यो न्युटन्सको ल हुन्छ, बर्नौलीज थ्योरम भनेर पढ्नुपर्छ, लज अफ एरोडाइनामिक्स भन्ने हुन्छ। ती कुराहरूलाई हामीले पढेर बुझेर चाहिँ एउटा एरोप्लेन बनाएको थियौँ 12 पढ्ने बेलामा र यसलाई हामीले लगभग 1 किलोमिटर माथि उडाएको थियौँ चोभारमा गएर त्यो बेलामा पनि। यसरी नै हामी विज्ञानको जुन नयाँ नयाँ कुराहरू छन् त्यो चाहिँ आफैले बनाउन ट्राई गरिराखेका हुन्छौँ। जस्तै यो प्लेन भयो, म हजुरलाई अर्को कुरा पनि देखाउँछु।
देख्न सक्नुहुन्छ, यसलाई ड्रोन भन्छौँ है, हामी सबैलाई थाहा छ, विद्यार्थीलाई यसको एकदमै क्रेज छ। विशेष गरी यो आजभोलि फोटोसुट र भिडियो सुटमा चाहिँ यो ड्रोन एकदमै युज भइरहेको छ। हामीले चाहिँ स्टुडेन्टहरूलाई यो ड्रोनको कन्सेप्ट बुझाउनको लागि भए पनि यहाँ बनाएका छौँ एउटा ड्रोन। हामीले यसरी नै स्टुडेन्टहरूलाई नयाँ नयाँ विज्ञानका नयाँ नयाँ कुराहरू, प्रविधिका नयाँ नयाँ कुराहरू देखाएर चाहिँ उहाँहरूलाई यसतर्फ इन्ट्रेस्ट देखाइरहेका हुन्छौँ। हजुरले अब अर्को एउटा यहाँ रोबोट देख्न सक्नुहुन्छ है। रोबोट कस्तो छ भन्दा यो हजुरले यहाँ एउटा रोबोट देखिरहनु भएको छ अहिले। यो हामीले रोबोट चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो रोबोट भनेको के हो, सोफिया अस्ति नै नेपाल आउनु भएको थियो, त्यो बेलादेखि एकदमै रोबोटमा हाम्रो एकदमै क्रेज बढेको छ। यो रोबोट कस्तो छ भन्दाखेरि हामी चाहिँ यो रोबोटलाई विद्यार्थीको अगाडि लगेर राखिदिन्छौँ र विद्यार्थीको अगाडि लगेर राखिसकेपछि यो रोबोट आफै अगाडि बढेर चाहिँ विद्यार्थीसँग ह्यान्डसेक गर्छ। हजुरले त्यो चाहिँ भिडियोमा पनि देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो रोबोटलाई स्टुडेन्टले देखेर चाहिँ उहाँहरूलाई पनि रोबोट बनाउन मन लागोस्, यसरी विज्ञान र प्रविधिको कुराहरूमा चाहिँ उहाँहरूलाई पनि इन्ट्रेस्ट आओस् भनेर चाहिँ यस्तै यस्तै विभिन्न कुराहरू चाहिँ हामीले देखाइरहेका छौँ, सिकाइरहेका छौँ। थोरै अब अर्को कुरा, मैले अर्को एउटा कुरा पनि जोड्न चाहेँ। हाम्रो कस्तो छ भन्दाखेरि हामीले चाहिँ आजभोलि चाहिँ के गर्दैछौँ भन्दाखेरि यो काठमाडौँमा चाहिँ काठमाडौँको विभिन्न विद्यालयहरू गएर त्यहाँ चाहिँ जे पनि हामीले कुराहरू बनाएका छौँ यो सबै सामानहरू लिएर जान्छौँ र त्यहाँ गएर स्टुडेन्टहरूलाई हामी एउटा सानो साइन्स एक्जिबिसन जस्तो गरेर देखाउँछौँ। त्यहाँ लगेर देखाउँदाखेरि र महत्त्वपूर्ण कुरा यो हामीले विद्यालय कुनै विद्यालयसँग पनि पैसा लिँदैनौँ। यो चाहिँ हाम्रो एउटा विज्ञान र प्रविधिसँग विद्यार्थीको एक किसिमको लगाव होस्, एक किसिमको झुकाव होस्, उहाँहरूलाई पनि यस्तै यस्तै कुराहरूमा इन्ट्रेस्ट आओस् र उहाँहरूले पनि यस्तै यस्तै कुराहरू बनाउन सुरु गर्नुहुन्छ भनेर चाहिँ हामीले काठमाडौँका विभिन्न विद्यालयहरू, ती कति विद्यालयहरू हामी प्राइभेट गएका छौँ र कति गभर्मेन्ट विद्यालयहरूमा पनि गएर हामी चाहिँ यसरी सबै कुराहरू देखाइराखेका छौँ र हाम्रो कार्यक्रम चोकोफन आइडिया अस्त्रको बारेमा चाहिँ भनिराखेका छौँ र उहाँहरूलाई चाहिँ यसरी नै विज्ञान र प्रविधिको क्षेत्रमा होस् अथवा आर्ट एन्ड क्राफ्टको सेकेन्डमा क्षेत्रमा होस् होइन, यस्तै विभिन्न क्षेत्रमा चाहिँ आफैले केही गर्नुपर्छ, आफैले केही नयाँ काम गरियो भने चाहिँ देश विकासतिर जान्छ, अरूकोमा भर पर्नुभन्दा पनि यसैमा आफैले केही गरौँ भन्ने तरिकाले चाहिँ हाम्रो एउटा कार्यक्रम नेपाल टेलिभिजनबाट हरेक शनिबार साँझ 5:30 बजे आइरहेको छ र हजुरहरूले चाहिँ यो हाम्रो कार्यक्रमलाई चाहिँ युट्युबमा गएर आइडिया हब भन्ने च्यानलबाट चाहिँ सबै हाम्रो फर्स्ट एपिसोडदेखि लेटेस्ट सबै एपिसोडहरू हेर्न पनि सक्नुहुन्छ। त्यहाँ चाहिँ हामीले विशेष गरी यिनै देखाएका कुराहरू बनाएका छौँ र सिकाएका छौँ र हजुरहरूले पनि गएर त्यहाँ हेर्न सक्नुहुन्छ।
तपाईँले यत्रो गरिराख्नु भएको छ होइन, सरकारी स्तरबाट अथवा सरकारसँग गएर अथवा तपाईँको सम्बन्धित मन्त्रालयसँग गएर केही राख्नु भएको छ कि छैन, केही सहयोग पाउनु भएको छ कि छैन, के छ?
हजुरको यो प्रश्नले मलाई एउटा कुरा याद आयो। एकचोटि अमेरिकाका राष्ट्रपति जोन एफ केनेडीले भन्नुभएको थियो स्टेजमा गएर उहाँको त्यो बेलामा, तिमीलाई यो नसोध तिमीलाई राष्ट्रले के दियो, यो सोध तिमीले राष्ट्रलाई के दियो भनेर सोध्नु भएको थियो। यो चाहिँ अब हाम्रो जस्तो देशमा यहाँ खाना लाउनकै टेन्सन छ हेर्नुहोस् होइन, अब बिजोग भएको छ सबै कुरामा। हामीले चाहिँ यो फिल्डमा सरकारको मुख ताक्ने भन्दा पनि आफै सुरु गरौँ पहिला केही। यदि आफैले केही गर्यो भने त पक्कै पनि सरकारको लेभलबाट हुन सक्ने सहयोग केही छ भने सरकारले अवश्य नै गर्नेछ। यदि गरेनछ भने पनि हामी आफ्नो लेभलबाट गर्दै जानेछौँ, जहाँसम्म सक्छौँ जतिसम्म सक्छौँ हामीले चाहिँ आफ्नै स्तरबाट गइरहेछौँ। आजसम्म त्यस्तो सरकारसँग केहीको आशा गरेका पनि छैनौँ। सकियो भने नेपाल सरकारलाई नै यिनै विज्ञान र प्रविधिको क्षेत्रमा चाहिँ केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने चाहिँ आशा छ। तर सरकारबाट चाहिँ हामीले आजसम्म केही सहयोग लिएका पनि छैनौँ र त्यस्तो आशा पनि गरेका छैनौँ। हामीले आफ्नै बलबुताले भ्याएसम्म आफ्नै मेहनतले चाहिँ यिनै विभिन्न कुराहरू गरिरहेछौँ। तर सरकार एउटा कुरा के हो भन्दा हाम्रो सरकार पनि यो फिल्डमा चाहिँ विज्ञान र प्रविधिमा चाहिँ अलिकति झुकाव दिएदेखि, यसमा अलिकति लगाव भइदिएदेखि चाहिँ हाम्रो यो देशले छिट्टै विकास गर्ने थियो। भनौँ न, हजुरले हेर्न सक्नुहुन्छ विकास भएका देशहरू चाइना भयो, यस त्यहाँ चाहिँ जति पनि संसारका सामान छन् यस्तो साइन्स एन्ड टेक्नोलोजीको चाइनामा बनिरहेछन्। उहाँहरू साइन्स एन्ड टेक्नोलोजीमा अगाडि हुनुहुन्छ, त्यही भएर संसारमा अगाडि हुनुहुन्छ। हामी पनि यसरी नै यदि साइन्स एन्ड टेक्नोलोजीमा अगाडि बढ्यौँ भने चाहिँ हामीले पनि देश विकास गर्न सक्थ्यौँ भन्ने कुरा हो सर। सरकारले हामी नेपाल टेलिभिजन मार्फत, सरकार नै हाम्रो सरकारकै च्यानल भयो, राष्ट्रिय च्यानल भयो, त्यहाँ मार्फत हामी देशभरि प्रसारण हुँदैछौँ सरकारको लागि, त्यसको लागि धन्यवाद सरकारलाई, हामीलाई सहयोग गरि नै रहनु भएको छ। हुन त आफ्नै एउटा होला, त्यहाँभित्र पनि नियमहरू होला, हाम्रो सरकारको सहयोग भनेको त्यही हो, नेपाल टेलिभिजनबाट गएको छौँ, एउटा टाइम दिनुभएको छ, हामीलाई टाइम बेचिदिनु भएको छ, त्यही नै हो सर। सरकारबाट अरू त्यस्तो केही भएको छैन।
यत्रो चिज देखियो तर जनजीवनमा युज हुने खालका कुनै बनाउँदै हुनुहुन्छ अथवा तपाईँहरू कुनैमा रिसर्च गर्दै हुनुहुन्छ, के छ? अन्त्यमा छौँ, केही बताइदिनु।
यस्तो हजुरले जनजीवनमा भन्नुभयो है, यी जति पनि सामानहरू हामीले बनाएका छौँ यी चाहिँ जनजीवनलाई काम लाग्ने सामान हुन्, तर हामीले चाहिँ सानो सानो बनाएको छौँ। यहाँ हाम्रो सानो प्रोटोटाइपहरू मात्रै छ। यदि यिनै कुराहरूलाई चाहिँ हामीले एउटा ठुलो मार्केटमा लगेर बनाउने हो भने चाहिँ यिनै कुराहरू चाहिँ हाम्रो भनौँ न जनजीवनमा काम लाग्छन्, हामीलाई सहयोग पनि हुन्छ। हामीले रिसेन्टली नै यस्तै कुराहरू बनाइरहेको छौँ र नयाँ नयाँ कुराहरू जुन चाहिँ हाम्रो देशमै भएका कच्चा पदार्थहरूबाट के कस्तो नयाँ कुराहरू बनाउन सकिन्छ, कसरी मार्केटमा लान सकिन्छ, हामी छिट्टै आइडिया ल्याबको कुरा अगाडि बढिरहेछौँ। हामी एउटा ल्याब बनाएर त्यहाँ रिसर्च गरेर हजुर कसरी हाम्रो नेपाली मार्केटलाई हुने खालको नयाँ नयाँ प्रविधिहरू ल्याउन सकिन्छ भनेर त्यता पनि गइरहेका छौँ। र अन्त्यमा हजुरले भनिहाल्नुभयो, हजुरले समय दिनुभयो, त्यसको लागि धन्यवाद। र जो पनि हुनुहुन्छ मलाई हेरिरहनु भएको छ, एकचोटि आइडिया अस्त्र हेर्नु होला। हजुरहरूको यदि आइडिया अस्त्र हेर्नुभयो भने, हाम्रो चोकोफोन आइडिया अस्त्र हेर्नुभयो भने चाहिँ हजुरहरूको साइन्स एन्ड टेक्नोलोजीलाई हेर्ने तरिका अलिकति फरक हुनसक्छ। र एउटै कुरा हो, हामी जहिले पनि क्युरियस हुनुपर्छ कुनै पनि कुरामा। यदि हामी कुनै पनि कुरामा उत्सुक भयौँ भने हामीले नयाँ नयाँ कुरा सिक्दै जान्छौँ र सिक्दै पनि जानुपर्छ। नेपालमा पनि बिस्तारै धेरै कुराहरू विकास भइराखेको छ। खुसी लाग्छ महावीर पुनले उहाँले अहिले नेसनल इनोभेसन सेन्टर आविष्कार केन्द्र खोल्नु भएको छ। बिस्तारै त्यहाँ पनि धेरै अस्ति ड्रोनहरू, मेडिकल ड्रोनहरू पनि बनाएको छ त्यहाँबाट। यसरी नै विभिन्न कुराहरूको विकास हुँदै जाने हो भने चाहिँ हाम्रो देशमा पनि नयाँ नयाँ कुराहरू गर्न सकिन्छ। त्यही नै हो, तपाईँहरू पनि साइन्स एन्ड टेक्नोलोजीमा उत्सुक हुनुहोस्, हजुरहरूले पनि सानो योगदानले देशमा ठुलो परिवर्तन हुनसक्छ भन्दै हजुरलाई धन्यवाद दिन चाहन्छु।
अन्त्यमा छौँ, अन्त्यमा एउटा कुरा सोध्न चाहेँ, तपाईँ जस्तो यहाँ कतिजना हुनुहुन्छ हाम्रो गाउँ गाउँमा बस्नु भएको छ, यी सामानहरू तपाईँले जति उपलब्ध गराउनु भएको छ त्यो पनि उपलब्ध नहुने ठाउँमा हुनुहुन्छ, उहाँ पनि बनाउन सक्छु भन्ने हुनुहुन्छ, तपाईँसँग कन्ट्याक्ट कसरी गर्ने, तपाईँको सम्पर्कमा कसरी आउने, त्यसको तपाईँसँग के छ त्यो कुनै?
यस्तो जस्तो हजुरले भनिहाल्नुभयो, हामी धेरै सामान जस्तै उहाँहरूले एउटा कस्तो पनि छ भन्दाखेरि धेरैजनाले के भन्नुहुन्छ, हजुरको च्यानललाई किन हेर्नु पऱ्यो त, हामी विदेशी च्यानलहरू पनि छन्, त्यहाँ यस्ता कुराहरू छन् भन्नुहुन्छ। तर के छ भन्दा हामी हाम्रो कार्यक्रममा बनाएका कुराहरू नेपाली अर्ग्यानिक प्रोडक्टले बनाइरहेका हुन्छौँ। हामी जस्तै हजुरलाई मैले अघि हाइड्रो पावर देखाएँ, त्यहाँ टर्बाइन हामीले चम्चाले बनाएका थियौँ। हजुरहरूले चाहिँ यदि नयाँ कुरा केही बनाउन चाहनुहुन्छ भने चाहिँ पहिलो कुरा त नेपाल टेलिभिजनबाट हरेक शनिबार साँझ 5:30 बजे हाम्रो कार्यक्रम हेर्नुहोस्, त्यहाँ पनि विभिन्न ज्ञानका कुराहरू आइरहेका हुन्छ। र हजुरले चाहिँ युट्युबमा गएर हामीलाई त्यहाँ हाम्रो भिडियोहरूमा कमेन्ट गरेर हामी मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी हजुरले हाम्रो वेबसाइट छ www.ideahubnepal.com भन्ने, त्यहाँ गएर पनि हजुरले आफूलाई लागेका जिज्ञासाहरू, आफूलाई केही सामान चाहियो अथवा कसरी गर्न सकिन्छ भन्ने केही जिज्ञासा छन् भने चाहिँ हजुरले हाम्रो वेबसाइटबाट हामीलाई पठाउन सक्नुहुनेछ, हाम्रो युट्युब च्यानलबाट हामीलाई पठाउन सक्नुहुनेछ। त्यसै गरी हाम्रो फेसबुक पेज छ आइडिया अस्त्र भन्ने, त्यहाँ पनि हजुरहरूले हजुरलाई लागेका जिज्ञासाहरू हामी मार्फत पुर्याउन सक्नुहुनेछ। यी कम्युनिकेसनका तिनवटा मिडियम छन्, हजुरले यो जुन मिडियमबाट प्रयोग गरेर पनि हामी मार्फत आफ्ना जिज्ञासाहरू र केही सुझाव सल्लाह छ भने चाहिँ पठाउन सक्नुहुनेछ।
हस्, हजुरको अमूल्य साथ र समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि एकदम धन्यवाद, यहाँ आएर हाम्रो स्टुडियोमा आएर सबै कुराहरू हाम्रो भाइ बहिनीहरू जो हेरिरहनु भएको छ, जसलाई केही नयाँ गर्न मन छ, जसलाई केही नयाँ बनाउन मन छ, उहाँसम्म पुर्याइदिनु भयो, त्यसका लागि एकदमै धन्यवाद हजुरलाई पनि। हस्, thank you.
www.fewatimes.com.